हामी अहिले नेपालको मुस्ताङ जिल्लामा रहेको एकमात्र एफएम रेडियो 98.8 मेगाहर्जको प्राङ्गणमा छौँ। यो रेडियोको बनावट विश्वमा नै एक नमुना रहेको छ। सम्पूर्ण स्ट्रक्चरहरू प्राकृतिक डिजाइनले बनेको रहेछ र हेर्दाखेरि हामी देख्न सक्छौँ यो आश्चर्य नै छ र एउटा यो पर्यटकीय स्थल रहेको छ। यस सम्बन्धी केही कुरा भनिदिनु हुनुको लागि यस रेडियोका स्टेसन म्यानेजर नारायण पौडेलजीलाई म अनुरोध गर्दछु। नारायण सर नमस्कार।
नमस्कार।
यसको बारेमा सर बताइदिनु न।
यो रेडियो मुस्ताङ 2067 सालबाट स्थापना भएको हो र हामी सुरुमा चाहिँ 15 जना सेयर होल्डर भने कि अब एउटा संस्था ग्रामीण सूचना तथा प्रविधि विकास केन्द्र संस्थाबाट यसलाई चाहिँ सुरुवात गरिएको हो र पछाडि आएर कोरियनको दुई फेज दुई चरणको 12 करोड लगानीमा यो चाहिँ अहिलेको देखिएको स्ट्रक्चर र माथि ढाकारजुङ, त्यसलाई ढाल्के पनि भन्छ, त्यो डाँडामा चाहिँ यसको रिले स्टेसन छ।
हजुर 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 हजुर।
र पहिला
पृष्ठभूमिमा पारी देखिएको डाँडामा यसको टावर छ होइन सर?
हजुर, र पहिला 100 वाटबाट सुरु गरेको अहिले 500 वाट सञ्चालन गरिराखिएको छ र हामी अहिले आएर 3 जना स्टाफ छौँ।
हजुर हजुर। त्यही त, यो नेपालको पर्यटन वर्ष 2020 को लागि एउटा नमुना लायक देखियो होइन सर?
हजुर।
त्यही त, धन्यवाद सर। यहाँ उति पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, यो ढुङ्गै ढुङ्गाले बनेको छ। यसको ढलान पनि त्यस्तै किसिमले बनेको छ। यसको इन्जिनियरिङ अत्यन्तै रोमाञ्चक र नयाँ डिजाइनले बनेको छ, हेर्न सक्नुहुन्छ। यो रेडियोको टावर हो। रेडियोको भर्याङ पनि ढुङ्गै ढुङ्गाले बनेको छ। यो अहिले भर्याङबाट हामी तलामा जाँदैछौँ। यसको ढलान अत्यन्तै मजबुत छ। यो रेडियोको माथिको भाग हो। यसको टावर चाहिँ पारीको डाँडामा छ। यहाँनिर यो तलको जोमसोम बजार हो मुस्ताङ जिल्लाको। यो रेडियो हेर्न लायक रेडियो र एकदम नमुना रेडियो छ। सम्पूर्णमा यो अध्ययनको लागि पनि एउटा आउनु र हेर्नु आवश्यक जस्तो देखिन्छ। रेडियो मुस्ताङ 98.8 मेगाहर्ज